प्रिय साथीहरू, आफ्नो फाइदाको लागि, आफ्नो स्वार्थको लागि यदि अरूलाई दुःख दिइन्छ भने यस्तो व्यवहारलाई मानवीय व्यवहार मान्न सकिँदैन। मानिसलाई प्राणी जगतमै सर्वश्रेष्ठ प्राणी मानिन्छ। यस्तो सर्वश्रेष्ठ प्राणीले आफ्नो तुच्छ फाइदाका लागि अरू मानिसलाई दुःख दिन्छ भने कसरी त्यस्तो मानिसलाई सर्वश्रेष्ठ प्राणी मान्न सकिन्छ र? त्यस्तो मान्छे त पशु समान हुने। त्यस्तो मान्छे सर्वश्रेष्ठ प्राणी हुने जसले अरूको सुखको लागि, अरूको खुसीका लागि बरु आफूले दुःख भोग्न पनि तयार हुन्छन्। त्यस्तो व्यवहार देखाउने मान्छेलाई सर्वश्रेष्ठ मान्छे मान्न सकिने। अरूलाई दुःख दिन सकेकोमा, अरूलाई ठग्न सकेकोमा, अरूलाई ढाँट्न सकेकोमा आफूलाई बुद्धिमान मान्दै हुनुहुन्छ, चलाक मान्दै हुनुहुन्छ भने त्यो तपाईको भ्रम सिवाय अरू केही पनि होइन। वास्तविक बुद्धिमान त्यो मान्छे हो, वास्तविक चलाक मान्छे त्यो हो जसले अरूको हितका लागि, अरूको फाइदाको लागि समेत आफ्नो बुद्धि विवेकको प्रयोग गर्छ। यदि तपाई अरूलाई ठगेर आफूलाई चलाक मान्दै हुनुहुन्छ भने तपाईलाई ठग्ने, तपाईलाई सबक सिकाउने अर्को मान्छे पनि पक्कै हुन्छ। त्यसैले साथी, आफ्नो बुद्धि विवेकको प्रयोग खालि आफ्नो फाइदाको लागि मात्र प्रयोग नगर्नुहोला, अरूको फाइदाको लागि पनि प्रयोग गर्नुहोला। यही नै तपाईको वास्तविक चलाखीपन हो। आजको भिडियोमा हामी कसरी सोझा साझा मान्छेहरूलाई उनीहरूको मेहनतको मूल्य दिनुको साटो ठग्न खोज्दा आफै झन्डै खाल्डोमा परिएन भन्ने सम्बन्धमा एउटा रोचक कथा प्रस्तुत गर्न चाहन्छु। कथा यस्तो छ साथी, एउटा गाउँमा युवाहरूले आफ्नो गाउँमा कुनै काम नपाएपछि अर्को कुनै गाउँमा काम पाइएला कि भनी भटाभट गइरहेका थिए। त्यही गाउँका दुईजना अति मिल्ने साथीहरू पनि कामको खोजीमा अर्को गाउँतिर लाग्छन्। उनीहरूले त्यहाँको एउटा जमिनदारको घरमा काम पाउँछ, तर त्यो जमिनदार ज्यादै नै धूर्त स्वभावको थियो। आफूले आफूलाई ज्यादै नै चलाक र बुद्धिमान छु भनी ठान्थे। त्यो जमिनदारले उनीहरूलाई काममा राख्ने पनि भए। वर्षभरि काम गरेको 12वटा असर्फी दिने भइयो। तर त्यो जमिनदारले एउटा शर्त राख्यो। त्यो शर्त के थियो भने, यदि यो वर्षभरि गरिने काममा एउटा मात्र काम बिगार्यो भने 4वटा सिक्का काटिनेछ भनेर भनियो। यसरी उनीहरूले 3वटा काम बिगार्यो या गर्न सकेन भने वर्षभरिको मेहनत त्यत्तिकै खेर जाने। जमिनदारको यस्तो शर्त सुनेर ती दुईजना युवाहरू अलमलमा परे। के गर्ने के नगर्ने दोधारमा परे। जे पर्ला पर्ला आफूले राम्रो काम गर्ने हो, अरू भगवान भरोसा भन्ने सोच्दै ती दुईजना युवाहरू त्यो जमिनदारको घरमा काम गर्नका लागि राजी भए। उनीहरूले वर्षभरि नै एकदमै राम्रोसँग काम गरे। जमिनदारले भन्नुभन्दा अगाडि नै उनीहरूले सबै काम गरी भ्याउँथे। इमान्दार भएर मेहनत गरेर वर्षभरि नै ती केटाहरूले जमिनदारको घरमा काम गरे, जमिनदारको सेवा गरे। वर्षको अन्तिम दिन आफ्नो कामको ज्याला बाह्र बाह्रवटा असर्फी माग्नका लागि ती युवाहरू जमिनदारकोमा जान्छन्। तर त्यो जमिनदार ज्यादै धूर्त थियो। उसको नियत उनीहरूलाई केही पनि नदिने थियो। त्यसैले त उसले काममा राख्नुभन्दा अगाडि नै त्यस्तो अचम्मको शर्त राखेको थियो। त्यसैले आफू कहाँ ती केटाहरूले कामको ज्याला माग्न आउँदा भन्छ, पख केटा हो, के हतार, अझ पनि आजको एक दिन त बाँकी छ। मैले तिमीहरूलाई काममा राख्नु अगाडि एउटा शर्त राखेको त बिर्सेको छैन होला नि। एकवटा काम बिगार्यो वा गर्न सकेन भने 4वटा असर्फीका दरले काटिनेछ तिमीहरूको ज्यालामा भने। केटाहरूले भने, बिर्सेका छैनौ साउजी, हामीले त वर्षभरि नै तपाईले दिनुभएको काम केही पनि नबिगारिकन गरेका थियौँ नि, हैन र साउजी भनेर सोध्छ। हो, तिमीहरूले वर्षभरि नै एकदमै राम्रो काम गर्यौ।
तर आज अन्तिम दिन, मेरो अझै 3वटा काम बाँकी छ, त्यो पुरा गर अनि आआफ्नो 12-12वटा असर्फी लिएर जाऊ भन्छ। केटाहरूले भन्छ, भन्नुस् न साउजी, हामी गर्न तयार छौँ। जमिनदारले काम दिँदै भन्छ, ल आजको काम के हो भने यो सानो सिसीमा यो ठुलो सिसीलाई घुसार्ने, अनि दोस्रो काम पसलमा भिजेको चामल छ त्यसलाई बाहिर नल्याइकनै भित्रै सुकाउने, अनि तेस्रो काम के हो भने मेरो टाउको तौल कति छ त्यो भन्नु पर्ने। जमिनदारको यस्तो अचम्मको काम देखि दुवै केटाहरू जिल्ल परे। जमिनदारले हामीलाई ज्याला नदिनका लागि यस्तो काम दिएको हो भनी उनीहरूले सहजै बुझे। यस्तो हुँदै नहुने काम गर्न सक्ने कुरै भएन, तर शर्त अनुसार हारेकाले उनीहरू निराश हुँदै खाली हातै आफ्नो घरतिर गए। यता जमिनदार चाहिँ वर्षभरि सित्तैमा काम गराउन पाएकोमा खुबै दङ्ग थिए। आफूलाई बुद्धिमान मान्दै थिए, चलाक मान्दै थिए। ती युवाहरू एकदमै दुखी हुँदै घर जाँदै थिए। बाटोमा उनीहरूको भेट एउटा साधुसँग हुन्छ। ती साधुलाई उनीहरूले आफ्नो सबै समस्या जस्ताको त्यस्तै सुनाए। साधुले बुझिहाले त्यो धूर्त जमिनदारले ती सोझा साझा युवाहरूलाई ठग्न खोजेको भनेर। अनि ती साधुले त्यो जमिनदार कहाँ गएर यसो यसो गर्नु भनी उपाय पनि सिकाएर पठाए। ती युवाहरू नभन्दै त्यो धूर्त जमिनदार कहाँ पुगे। हामीले तपाईले अघि भनेको काम गर्न तयार छौँ, अझै पनि हामीसँग समय बाँकी छ भन्दै अघिको 3वटा काम गर्न तयार भए। पहिलो काम ठुलो सिसीलाई सानोमा घुसाउनु पर्ने। त्यसका लागि ती युवाहरूले ठुलो सिसी फुटाले र टुक्रा टुक्रा पारी सानो सिसीमा छिराइदिए। दोस्रो काम पसलको भिजेको चामल बाहिर नल्याइकन भित्रै सुकाउने। यसका लागि ती युवाहरूले भटाभट पर्खाल भट्काए, झ्याल भट्काए अनि छाना पनि निकाली चामल ती भुइँमा राखी सुकाए। अनि तेस्रो काम जमिनदारको टाउको तौल कति भनेर पत्ता लगाउने। यसका लागि ती युवाहरूले हातमा तरवार लिएर, ल साउजी, हामीले तपाईले भनेको 3वटा काम मध्ये दुईवटा काम पुरा गरिसक्यौँ, अब तेस्रो कामको लागि तपाईको टाउको काट्नुपर्ने भो, ल तयार हुनु भन्दै हातमा तरवार लिएर जमिनदारको नजिक गए। ती केटाहरूको यस्तो चर्तीकला देखेर जमिनदार डराए अनि आफूले गल्ती गरेको भन्दै माफी पनि मागे र उनीहरूको ज्याला स्वरूप 12-12वटा असर्फी पनि दिएर पठाए। प्रिय साथीहरू, यो रोचक कथाको अद्भुत सन्देश के हो त भन्दा, यदि तपाई आफूलाई शेर मान्दै अरूलाई पेल्नुहुन्छ, ठग्नुहुन्छ भने तपाईलाई तह लगाउनका लागि यही समाजमा सवा शेर पनि छन् भन्ने कुरा कहिल्यै बिर्सन नहुने। अरूलाई ठग्न खोज्नु, पेल्न खोज्नु भनेको आफ्नो लागि आफैलाई सङ्कटको घण्टा बजाउनु सरह हो। कुन बेला आफैमाथि बज्छ भन्नै नसक्ने। त्यसैले साथीहरू, अरूलाई ठग्ने पेल्ने विचार छोडी बरु सकेको सहयोग मनदेखि नै गर्नु पर्ने। यस्तो कर्मले नै हामीलाई जीवनमा खुसी दिन्छ, शान्ति दिन्छ। आजको लागि यति। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।